व्यञ्जन खाएर फेरि मह दुध सबै खानु पर्या हुन्छ। पुरै चाहिँ ओखर पोकी पोकी यता हेर्नु न, यहाँ डिब्बा लिएर अगाडि, महको डिब्बा लिएर अगाडि यसरी हो कि। अझ तिनवटा लुगा लगाएर फेरि हिटर पनि हो ताप्ने, फेरि तिनवटा लुगा लगाएर पनि। के लेखेको छ? भोइस अफ लभ लेखेको छ क्या, लभ लेखेको छ क्या?
यही लगाएपछि तिमीसँग लभ पऱ्यो कि मेरो।
साँच्चै होला कि?
हो।
कति सालमा हो?
यो 74 सालमा।
74 सालमा? 74 साल रे? 74 सालमा बल्ल लभ पर्यो। भेट्याखेरि कहिले हो त? मैले वास्ता नगरेर हो कि तपाईँले वास्ता नगरेर हो र?
तिमीले। तिमीले।
मैले हो? म त्यस्तो ठुलो पल्टिया रहेछु।
तिमी हो सरको छोरी मान्छे, केटी मान्छे।
सरको? कौना सरको?
बटौली सरको। म त गाउँले मान्छे। तिमीले पताएन नि त मलाई।
अनि अहिले फेरि के भइरहेछ त? नपताएरै होला नि त आएको।
पछि त मैले फकाइहालेँ नि।
कसरी फकाउनु भयो?
चिमुटेर।
छ्या, कति नराम्रो, चिमुटेर। कहाँ चिमट्नु भयो? मार्नुलाई अहिले। मान्छेहरू हाँसे, छ्या, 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 छ्या।
पत्याएर भयो भने चिमुट्नै पर्ने हो।
गर्नुभएको छ खुब। छ्या, सुन्दा पनि अचम्मै लाग्दो। कमिला हो क्या चिमट्ने त्यस्तरी? कमिलो हो क्या? हो नि त, सानो सानो कमिलो त हो जो क्या हो। यत्रो मह खाने मान्छे त सानो सानो कमिलो छ हो कि। त्यहाँ खाएर मात्रै भएन, एक माना दुध एकैचोटिमा खानुहुन्छ भनेपछि यो ज्यान किन लाग्दैन होला क्या फेरि? त्यो गाला हो त्यस्तै हुन पर्ने कि दुध खाने मान्छे पटिला गाला एकदमसँग हुन पर्ने। पटिला गालामा लाली चढेछ भन्ने हुन पर्ने। लाली चढ्या देख्दैन फेरि त्यो गालामा फेरि। हस् त नमस्कार, ढोग्दिएँ।